हेलो, गुड मर्निङ साथीहरू, welcome to back my YouTube channel. ल आज चाहिँ म बिहान बिहानै तातो चिया बनाएर हजुरहरूलाई खुवाउने छु। यो चाहिँ फर्स्टमा सातु पिसेको, यो चाहिँ अस्ति नै रेडी पारेको सातु चिया हो है। आज चाहिँ चिया पकाउँदैछौँ। यो चाहिँ मेरो मम्मीले गाउँबाट पत्ताको चिया टिपेर बनाइदिनु भएर ल्याइदिनु भएको। यो चाहिँ बेला बेला मात्रै खान्छौँ। अब हामी चियाको लागि रेडी गर्दैछौँ। अनि चिया बनाउनेमा हुनुहुन्छ दिपा राई। अनि उसले फर्स्टमा अब के के हाल्छ र कसरी बनाउँछ हेरौँ है त। फर्स्टमा यो गाईको शुद्ध घिउ, यो चाहिँ धेरै हाल्नु हुँदैन, अनि किनकि दुध पनि छ नि त, अनि सबै मिलाएर खानुपर्छ, खतरा चिया बनाएर खानुपर्छ है त साथीहरू। अनि यो भयो सातु चियाको लागि रेडी पारिएको मकै हैन, बटमास, जस गेडागुडी सबै मिलाएर बनाइएको। अनि अब नुन हाल्नुपर्छ। नुन चाहिँ कति हाल्नुपर्छ भन्ने आफ्नो स्वाद अनुसार हैन। अब कस्तो खाइन्छ त, अलिक अब थोरै नुन लाग्ने खानुहुन्छ कि धेरै खानुहुन्छ कि हैन, स्वाद अनुसार। अब दुध हाल्ने। अनि त्यसपछि चाहिँ अब दुध चाहिँ धेरै नै हाल्नु पर्ला। यो गाईको शुद्ध दुध हो। यो चाहिँ हाम्रो आमा र बुवाले बनाउनु हुने आफ्नै घरको दुध हो। अनि अब चाहिँ चिया तार्नुपर्छ। चिया चाहिँ यो चाहिँ फेरि किन कि यति धेरै चियाको पत्ती चिया रङ हाल्नुभएको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ धेरै निस्किँदैन नि त। रेडिमेड जस्तो यो चाहिँ धेरै निस्किँदैन अनि धेरै बेर पकाउनुपर्छ। अब धेरै बेर पकाउनलाई सम्भव छैन, त्यही भएर धेरै हालेर धेरै निकाल्न खोजेको। ओके, अब चिया तारिसकेपछि चाहिँ यो चाहिँ अर्कोचोटि पकाउनलाई पनि हुन्छ हुन चाहिँ, तर हामी चाहिँ अब यहाँनिर उयो हुन्छ राख्दैनौँ। ल अब त्यसपछि चाहिँ हामीले मजाले घोल्नुपर्छ। खतरा घोलेर चाहिँ सबै घिउ, दुध, नुन हैन, पिठो सब मिक्स भएर बस्छ। अनि त्यसपछि चाहिँ मिक्स भएर बसेपछि चाहिँ यस्तो मिठो हुन्छ। अब यो चाहिँ अलिक मजाले नै घोल्नुपर्छ कि यो अलिक तागतै हुनुपर्छ। ओके, फाइनली अब चिया रेडी भइसक्यो। चिया रेडी भएपछि एकचोटि उमाल्नुपर्छ यसलाई, किनभने तातो तातो खानुपर्छ नि त। अब दुध फ्रिजमा थियो, अब घिउ पनि फ्रिजमा थियो, अनि अब सबै हाल्दाखेरि चिसो भयो नि त। चिसो चिया त मजा भएन। अब चिया तातिने मौकामा दिपाले सब सामान थन्क्याउँदैछ। अनि हाम्रो चाहिँ अब फ्रिजहरू पनि यस्तै हो, अब भद्रगोल छ, अब ठिकै छ। अब तपाईँहरूको कस्तो छ? हाम्रो चाहिँ सब भद्रगोल छ ल। ओके, फाइनली चिया रेडी भयो। अब यहाँ हामी ग्लासमा हाल्दैछौँ। यस्तो मलाई खानु मन लागिसकेर है, यस्तो दामी हुन्छ। तपाईँहरू नि यदि कोही कसैले खानुभएको छ भने ट्राई गर्नुहोस् है त। तर अब यसको सामानहरू चाहिँ रेडी पार्नु चाहिँ झ्याउ हुन्छ, तर हामी सधैँ खाइराख्नेलाई चाहिँ केही हुँदैन। ओके, चिया त बाहिरै निस्केर खानु पर्यो होइन। यस्तो अब मेहनत गरेर खाएपछि त चिया खानुलाई त बाहिरै निस्किनु पर्यो, फुलहरूलाई पनि देखाउँदै खानु पर्यो होइन, छिमेकीहरूलाई पनि देखाउँदै खानु पर्यो। अनि यस्तो राम्रो फुलहरू छन्। यो रबरको जस्तो चाहिँ मैले रोपेको हो। अनि म चाहिँ भुइँमै बसेर यस्तो मजाले चियाको स्वाद लिँदैछु। बाफ्रे, म फेरि फुल मन पराउने त्यस्तै, चिया मन पराउने त्यस्तै होइन। अनि म चिया फुलको छेउमा बसेर चिया खानुको मजा नै बेग्लै। अनि कस्तो गाउँ घरको याद आउँछ नि त। अनि ओके, दिपा चाहिँ यसरी बसिरहेछ। अब उसले चिया भुइँमा राखिरहेछ। अघि नै आँगनहरू सबै सरसफाइ भइसक्यो। अनि त्यसपछि हामी चाहिँ चिया खाँदै, अनि भित्र भात पनि पाक्दैछ। अनि चप्पल यत्रो लगाएर होइन। ओके, अब यसरी नै तपाईँहरू पनि चिया बनाएर खानुहोला। अनि हामीले त खाइसक्यौँ। अनि मेरो चप्पल देखाउँदै मैले चाहिँ हजुरलाई शुभ दिन, अनि फेरि पनि अर्को भिडियोमा भेटौँला। Okay, bye.